लाइफ हो, आफूलाई थाहा हुनुपर्छ गरिरहेछ गाइडको, आँखा नै नदेखे के काम अन्धकारमा लाइटको। मेरो केटाहरू सबैजना साइको, राउडी आयो अब सबैजना साइड हो।
साइडको साइड हो।
बाल छैन कसैको रात दिन गर्छु मेहनत, जिन्दगी यस्तै छ सबैको, फेमस नभए हुन्छ नि बेजत। लाउरे दाइ बिरामी ठिक छैन नेपप चिक्स जस्तो नयन भाइ जहिले नि गरेर मेकअप।
यस
भावना कोर्छु कपीमा छोड्दिन कलम चलाउन म एउटा लेखक।
या बल्ल सही सही, दामी दामी। Hello guys, welcome back to my new blog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ हामी आजको यात्रा चाहिँ बङ्गला चुलीको छ। सो हामीसँग केटाहरू छन्, अङ्कल दाई भाइ जो पनि छन्, दुई तिनजना छौँ। हामी चाहिँ भर्खर एउटा खतरनाक यात्रा गरेर केटाहरू चाहिँ हिमाल चढ्न लागे जस्तो भा होला नि फिल त होइन। त्यही भएर अब सबजना चाहिँ यहाँनिरबाट बाटो चाहिँ उकालो चढिरहेका छन्।
म न के अरे त्यो कविता नेपालीसँग भेट्यो भने यति गाउन्थ्यो भनेर सोध्न चाहन्छु।
This is boy rowdy
हिमाल चढ्ने क्या
हो। एक्सपिरियन्स के सेयर गर्ने ओके छ नि त। हामी चाहिँ आज टक्क लाएर हिँड्दा हिँड्दै थाकेको अवस्थामा भ्लग सुरु भइसकेको छ। यहाँनिर चाहिँ बबाल हामी चाहिँ भ्यू टावर जानु लाग्यो माथि होइन। अनि यहाँको बाटो चाहिँ कस्तो छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, वाइल्ड छ। फाइनल्ली गाइज हामी चाहिँ अलिकति माथि उक्लिसकेको छौँ। हामीलाई चाहिँ यात्रा चाहिँ निकै कठिन छ, त्यही पनि हामी यात्रा गरिरहेको छौँ होइन। क्या हो बाटो चाहिँ यस्तो खतरा खतम भइसकेको छ यहाँनिर बिग्रेर चट्ट लगाएर यस्तो यहाँबाट हेर्न सकिन्छ। ओठुलाई ओठुलाई यहाँबाट तलै फालिदिने अन्त होइन, केही बच्दैन कि अनि एकचोटि गइन्छ र।
क्या हो,
यहाँ प्यारासुट दिने नि म यहाँ घर जान्छु।
ए हावा चले हावा चले फाल ल, टोपी त नफाल यार। अहिले तलै जाने गरी फाल न।
त्यति भारी जान्न टुप्पा भारी।
जान्छ जान्छ,
हावै चल्न क्या।
यहाँबाट फाल्नु पर्ने यताबाट। ओ कान्त अलिक ओहोरबाट फाल है। ठिक छ ठिक छ, यहाँ पनि हावा छ। यहाँनिरबाट चाहिँ अलिकति यहाँदेखि तल्लो चाहिँ रिक्स त बाटो रिक्स नै छ, तर पनि यहाँदेखि यात्रा गर्न चाहिँ एकदमै बवालवाला छ। फेरि हावा सरर आउँछ होइन।
एकैछिन गर्मी हुने यहाँको मौसम चाहिँ एकैछिनमा फेरि हावा चलिने, शरीर सुक्खा बनाइदिने क्या, त्यस्तो चिल के चिल मौसम होइन। केटाहरू चलपल हानिरहेका छन्। म चाहिँ फेरि यो किन काँधमा राखेको भनेपछि चाहिँ अलि माथि गएपछि जाडो हुन्छ, अनि यहाँनिर चाहिँ अलिकति गर्मी भएको अवस्था भएर के यहाँ माथि ल्याएको। यहाँनिरबाट चाहिँ ढुङ्गा झर्ने सम्भावना पनि हुनसक्छ बेला बेलामा। रिक्स नि जुन मुर्कुटी बजारको भ्यू चलपल खतरा छ। कहाँ जाने हामी? ठुलो यहाँको सबभन्दा फेमस होटलको नाम भन् त। कहाँ जाने, कुन होटलमा? यस गाइज, फाइनल्ली हामी चाहिँ अब उकालो निस्किँदैछौँ, त्यो पनि भ्यू टावर हेर्न जानको लागि। यात्रा कस्तो भइरहेको छ भनिदेऊ न त एक दुईवटा शब्द।
यात्रा कसम यात्राको कुरै गर्न मिल्दैन होइन। यति मेरो लाइफमा होइन यस्तो एक्सपिरियन्स मैले लिन त लिइरहेको नै हो, खासै ठुलो कुरो होइन, तर यो वाला न्यू लाइन भएर यसमा चाहिँ फेरि नयाँ एक्सपेरिमेन्ट भनौँ होइन, त्यही नै हो।
ओके
बट I appreciate
चलो, हामी चाहिँ अब यहाँनिरबाट बिस्तारै हिँडिरहेको छौँ। हामीलाई चाहिँ पछाडिबाट पिकअप गर्नको लागि अटो आउँदैछ, अटोमा चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ अलिकति अगाडि निस्किसकेको छौँ, किनभने केटाहरू धेरै भएको कारणले केटाहरू पछि बसिरहेको छ। हामी चाहिँ अब तपाईँहरूलाई स्पेसल भ्यू, त्यो पनि बङ्गला चुलीको भ्यू टावरबाट होइन।
हो। बङ्गाचुलीमा गएर एकदम टपमा गएर हावा खाने सोच छ मेरो होइन।
या
टपमा गएर चिलमा बस्ने हो 15 मिनट, त्यसपछि बाँकी कुरो फेरि गर्दै गरौँला।
हो यो गर्दै गरौँला।
अहिलेलाई चाहिँ त्यही नै
सिधै बाटोबाट हामी चाहिँ अलि अगाडि जान्छौँ, अनि त्यसपछि चाहिँ माथि गएर सिधै भेटौँला नि त होइन।
यो सही हो।
सो माथितिर के हुँदैछ, कस्तो हुँदैछ, त्यहाँको सिन पनि हामीले हेर्नेछौँ। So let's do it guys, check it out. आमामा खतरा ढल्किन्छ त यार, मुटुकै सिरिङ।
साँच्चीकै मेरो आँखा हो कि अटो हो?
ए सयो सयो सयो। ल गाइज, फाइनल्ली हामी चाहिँ बङ्गला चुली आइसकेको अवस्था छ। हामी चाहिँ यहाँनिरको सिँढी हल्का चढ्दैछौँ, किनभने यहाँनिर अलिकति कुहिरो लाएर भ्यू चाहिँ देखिएको छैन। यताबाट चाहिँ चलपल केटाहरू सबजना। भन केही भन्नु छ तिमीलाई?
यो यसो बोय RWDY होइन, माथि भ्यू टावर टपमा जान लागेको।
मात्र हामी बङ्गालको तुलीमा आइपुगेका छौँ होइन।
टपमा गएर एक पप हानेपछि बल्ल मस्त हुन्छ।
सयो सयो।
जे नि हुन सक्छ जेनजी सिरिसी
माथि गएपछि चाहिँ के गर्ने त?
माथि हामी छिर्दिनौँ होला सायद।
किन?
टपमा गएर पप तान्नु मन छ मलाई होइन, त्यस्तो मलाई खासै बाल लाग्दैन भन्ने कि।
ओहो के साह्रो भएको यार। तिमीलाई धो भयो? तिमीलाई धो भएको भएन?
धौ त मलाई एक फुट्या कौडी भएको छैन के,
भए चाहिँ के छ त?
मलाई जे हुनु नथ्यो त्यही भएको छ।
यसले भाषा यो मोटो मान्छेले
ए बड्डो मान्छे होइन यहाँ।
हेर्नुहोस् दर्शक बिङहरू, हामीहरू चाहिँ बङ्गालको तुलीमा आइपुगेका छौँ।
बड्डो मान्छे
यहाँ जे पनि हुन सक्छ है। हामी जाने गरौँ भित्रका हामीले
अन्य दृश्यहरू हामी देखाउनेछौँ होइन।
चकाचकका दृश्यहरू देखाउन सक्छौँ।
सयो सयो। अब चाहिँ हामी बङ्गला चुली छिरिसकेको छौँ। यहाँनिरको भ्यू चाहिँ यस्तो ओभाल छ, केटाहरू चलपल। आमामा उकालो भन्दा हिँड्नु पर्दैन त यार यहाँ आउँदा त के हो। सही हो। ल हामी चाहिँ
छलफल भइरहेको छैन अहिले, हाम्रै छलफल।
यहाँनिर के भन्छ अरे, welcome.
यही नै हो बङ्गालको के भन्छ अरे यसलाई, ए बङ्गाला चुलीको
यो बङ्गलाचुली भ्यू होइन,
सयो सयो।
प्युटार बन्धन।
अरे यार
साथी।
लास्टमा त यही बन्द भयो त यार। दाजु माथि जान पाइन्न, बन्द भयो।
होइन अलिकति ढिलाइले हामीले एकैछिन छुट गरिदिनु 15 मिनट 10 मिनट।
एक राउन्ड हामी टाढैबाट आएको, त्यही भएर एक राउन्ड घुमेर जानु दिन्न बरु।
होइन हामी त कहिले नआएको न आएको। तपाईँ त्यति भ्यू टावरमा चढ्न दिनुहुन्न भने त के भन्नु?
आमामा भ्यू टावरमा आएको, भ्यू टावरै बन्द भयो त यार।
त्यातेरी के भयो त अनि?
के भयो यहाँ अब ताला लगायो भन्छ नि, ताला लगायो।
यो बन्द भयो अरे अब। आन्दोलनले गर्दा असर परेको कारणले गर्दा यहाँ चाहिँ बन्द भयो आज होइन।
होइन होला यार।
अब बाहिर तोडफोड गरेर चढ्ने के हो कसो
गेट पनि आउनुहोस् नि, बार पनि आउनुहोस् नि, जान सकिन्छ मन लागेपछि होइन।
होइन भन्नुहोस् जनता जान्न।
बङ्गला चुलीको भ्यू टावरमा आएर फोटो खिच्नुहोस्।
अरू
अरू त सब बवाल, सबजना भ्यू टावरलाई हेर्न आएको, भ्यू टावर हेर्न पाएन, त्यहीमा चित्त दुखिरहेछ।
दुःख चित्त दुखिरहेछ नि, चित्त फुट्ने गरी चित्त दुखिरहेछ केटा हो।
पित्त फुट्ने गरी
तर बाल्दे गेट बन्द भयो मलाई बाल्दै हेर मन खोलियो बाँच्ने तोपतान मोजान त्यसपछि मलाई पास्दै बाल्दै बाल्दै केटीले छाडी गयो या यस्ता कुरा छाड्दे मुला।
या मलाई पास they बाल्दे। भ्यू टावरमा आएको यार फाइनली। यहाँनिरबाट चाहिँ यता भ्यू पनि छ, यहाँनिरबाट यतापट्टि भ्यू, यो भ्यूमा चाहिँ जाने प्लानिङ हो, तर यो भ्यूमा चाहिँ जाने प्लानिङ चाहिँ सक्सेस भएन। तर हामी चाहिँ अब जानेवाला छौँ केही दिन अब पछि। गयौँ भने गयौँ, गएनौँ भने पनि ठिकै छ। सबैभन्दा भाइरल फोटो खिच्ने यहाँनिर यस्तो छ। चोकतिर केटाहरू सबैजना चोकतिर।
मेरो केटाहरू सबैजना चोकतिर दिनभरि चार्जमा, तर गाँजा गोटी कहिलेमा बोक्दिनँ, सोच्दिनँ, त्यति साह्रो केही सोच्दिनँ। यदि सोच्न थाले तेरो करियर पुरै जोखिम छ, रोजीरोटी पुरै खोसिन्छ। रोकिन्न म, रोकिन्न, यतिकै रोकिन्न।
रोक्ने चाहिँ हद्दै होइन।
बल्ल त भ्यू फाल्दैछ ऊ, अब ऊ फालेर भ्यू आउँदैछ ऊ।
अब हेर्ने नि पाहाडतिर यसो सर्ट देख्यो नि त।
सर्ट हेर्दाखेरि चाहिँ यहाँनिर बल्ल भ्यू चाहिँ अलिकति क्लियर देखिँदैछ अघि नै भन्दा। जे होस् स्मुथली 360 भ्यू।
अब हिमाल देखिने बेला भएछ भन्नु न।
आमा चलपल।
तिम्रो भ्युवरलाई होइन केटा जतिले पनि यो भ्लग हेर्छ होइन सबजनाले मलाई पनि सपोर्ट गर्नु पर्यो।
यस म्यान।
महासँग मैले एउटा गीत निकालेको छु, सुनाइदिन्छु तिमीहरूलाई है, मात्र 4 लाइन।
ल ल ल चार लाइन।
सबैलाई थाहा छ कहाँबाट आएको, के गरी आएको, मन पर्दैन तँलाई के गरी खाएको, बजाउँछु ब्याङ रन्डीको च्याएको, यता एडिटन मैले बनाएको, सिनमा सल्काउँछु आगो, थाहा छ मलाई को को साथ छोडी गएको, नछुटिने सम्बन्ध थियो छुटियो धागो, लखटी पाएको हेर्छु म नि अब कसको पालो, फाल्ने यहाँ सबैले जालो, तँभन्दा 10 कदम अघि म तैँले चल्ने चालको, नदेखि नबुझी गोठालोले कुरा गर्छ बाघ चालको, बजारमा आजकल छ्याप छ्यापलाई थोम नामको पसल, आर्टिस्टको कला बेचेर बसाउँछ आफ्नो घरजम, तर कसले देखेर कति गरे गुगल मिटअपमा हसल, हिलोमा फुले पनि सबैलाई मन पर्छ कमल, म खतरा ऱ्यापर तेरो फाइनलिस्टको रेकर्ड नै तोडिदिन्छु आफ्नै पारामा, गर्दिन कसैको नकल
यस ए कमल ए या भयो, दामी दामी।
नकल। ए सुख त छैन धेरै यहाँ, तर खुसी मलाई पनि चाहियो, बुझि नै राखेको सबै खेर गा, तर खुसी मागेर यहाँ कहाँ पाइयो, दुई दिनको सम्बन्ध बलियो, त्यही पनि रिस्पेक्ट माइकको, सब झमेलाबाट टाढा बसेर सोच्नुपर्छ आफ्नो लाइफ हो, आफूलाई थाहा हुनुपर्छ गरिरहेछ गाइडको, आँखा नै नदेखे के काम अन्धकारमा लाइटको, मेरो केटाहरू सबैजना साइको, राउडी आयो अब सबैजना साइड हो, बाल छैन कसैको रात दिन गर्छु मेहनत, जिन्दगी यस्तै छ सबैको, फेमस नभए हुन्छ नि बेजत, लाउरे दाइ बिरामी ठिक छैन नेपप, चिक्स जस्तो नयन भाइ जहिले नि गरेर मेकअप, भावना कोर्छु कपीमा छोड्दिन कलम चलाउन म एउटा लेखक।
यस साइडको साइड हो। यस या बल्ल सही हो, सही हो, दामी दामी सही हो। कस्तो लाग्यो केटाहरूलाई सबजनालाई, सोल्टीहरूलाई चाहिँ ऱ्याप चाहिँ ऱ्यापमा चाहिँ सपोर्ट गरिदिनु होला।
खतरा।
This is a boy Rowdy.
Yeah, it's your boy ROWDY motherfucking.